दर्शकवृन्द, यतिखेर हामी यो काठमाडौँको जुन रानीवन क्षेत्रमा रहेको जुन यो भवनमा छौँ। यो भवनमा अहिले तत्कालै नेपाल सरकारले यो काठमाडौँ र भक्तपुर लगायत विभिन्न जिल्लाहरूमा जुन सुकुम्बासीहरूलाई त्यहाँ अस्थायी रूपमा जुन टहराहरू बनाएर बसेको थियो सरकारी जग्गाहरूमा र त्यहाँ खोलाका किनारहरूमा, उहाँहरूलाई तत्कालै त्यहाँबाट हटाउने क्रममा, जस्तो अब त्यहाँबाट हटाउँदै गर्दाखेरि त्यहाँ जुन वास्तविक सुकुम्बासी र त्यहाँ वास्तविक नभएका सुकुम्बासीहरूको दुईवटा एउटा कुरा उठेको थियो। जुन वास्तविक सुकुम्बासीलाई चाहिँ राज्यले सम्बोधन गर्छ, राज्यले चाहिँ समन्वय गर्छ र राज्यले त्यो सुकुम्बासीहरूको चाहिँ माग र उहाँहरूको अधिकारको लागि राज्य सधैँ अभिभावक बन्छ भन्ने कुरा उहाँहरूले उठाइसकेपछि र उहाँहरूले त्यो उठाएको कुरा र उहाँहरूले उठाएको मागहरूलाई चाहिँ अहिले सम्बोधन गर्नको लागि उहाँहरूले तत्कालै यहाँ रानीवनमा रहेको यो भवनमा जुन सुकुम्बासीको वास्तविक तथ्याङ्कहरू जम्मा गरेर उहाँहरूको तथ्याङ्कहरूलाई लगतमा उतारेर उहाँहरूले यो स्थानमा चाहिँ उहाँहरूलाई चाहिँ स्थानान्तरण गर्ने र यो ठाउँमा राख्ने भन्ने कुराहरू उठिसकेपछि यहाँको जुन भवनमा हामी यहाँ आइपुग्यौँ र यहाँनिर हामीले केही यहाँका रिपोर्टिङहरू तयार गर्दाखेरि यहाँ जुन पहिला यो भवन धेरै वर्ष पहिले निर्माण गरेको र यो भवन चाहिँ सुचारू नभएको कारणले यो भवन अहिले तत्कालै सुचारू गर्नुपर्ने कारणले गर्दाखेरि उहाँहरूले निर्माण कार्यहरू चाहिँ निरन्तर यहाँ अगाडि बढाइरहेको हामीले दृश्यमा देखियो। किनभने उहाँहरूले यो भवन तयार भइसकेपछि यहाँ जो जसको वास्तविक सुकुम्बासीहरूको नाम टिपाएको छ उहाँहरूले त्यो सुकुम्बासीहरूलाई चाहिँ यहाँनिर ल्याएर चाहिँ अस्थायी रूपमा यहाँ राख्ने र केही समय पछाडि राज्यले नै फेरि सम्बोधन गर्ने भन्ने कुराहरू उहाँहरूले गरिसकेपछि यहाँ अहिले उहाँहरूको नाम टिपाएर जसको चाहिँ लगत उठाएको छ उहाँहरूको चाहिँ यहाँ हामीले ढोकाहरूमा पनि देखियो उहाँहरूको नाम, उहाँहरूले चाहिँ अनि कुन क्षेत्रबाट चाहिँ उहाँहरू वास्तविक सुकुम्बासी हो भन्ने कुराहरू हामीले ढोकाहरूमा पनि देख्यौँ। भने यो ठाउँमा अब केही दिन पछाडि जुन वास्तविक सुकुम्बासीहरू चाहिँ यहाँ आउनेछन् र राज्यले यहाँ केही समयसम्म यहाँ राख्नेछन् र यहाँबाट उहाँहरूलाई अन्य स्थानमा स्थायी रूपमा चाहिँ स्थानान्तरण गर्नको लागि राज्यले केही समय केही निर्णयहरू गर्नुपर्ने भनेर उहाँहरूले यहाँ अस्थायी रूपमा राख्ने विषयलाई हामीले उजागर गर्नको लागि यहाँको उहाँहरूलाई राख्ने ठाउँ र यहाँको वस्तुस्थिति के छ भनेर स्थलगत रिपोर्टिङमा आइपुग्दाखेरि यहाँ देखेको ताजा र जुन अहिले भइरहेको अवस्था हामीले तपाईँहरूमा ल्याउँदै गरेको यो दृश्यहरू हो। भने यहाँनिर राज्यले पहल गरेर र राज्यले वास्तविक सुकुम्बासीलाई मात्रै सम्बोधन गर्ने भनेर कुरा उठिसकेपछि वास्तविक सुकुम्बासीहरूको नाम नेपाल सरकारको जुन सम्बन्धित निकायले लगत उठाइसकेपछि र तथ्याङ्क डाटाहरू तयार गरिसकेपछि उहाँहरूको नाम यहाँ टिपाएर यहाँ राख्नको लागि तयारी अवस्था गरिएको छ। यो तयारी सम्भवतः लाग्छ केही दिनमा यो भवन तयार हुन्छ। तयार भइसकेपछि यो भवनमा उहाँहरू यहाँ आउनुहुन्छ र त्यो समयमा पनि हामी यहाँनिर चाहिँ उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ र उहाँहरूलाई यहाँ राज्यले गरेको पहिलो सेल्टराइज यो आवासमा गरेको व्यवस्था कस्तो लाग्यो, यहाँनिर चाहिँ तपाईँहरू अब पछि पनि फेरि राज्यले अरू सम्बोधन गर्ने भनेको छ, त्यो सम्बोधनमा कसरी जान्छ भन्ने कुराहरू उहाँहरूसँग पनि कुरा गर्नेछौँ। र अहिले तत्कालै हामीले यहाँ देखेको दुई तिनवटा कुराहरू चाहिँ हामीले भन्नै पर्ने देख्यो। किनभने यहाँ वास्तविक सुकुम्बासीहरूको डेटा जुन काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाको विभिन्न ठाउँमा अब भत्काउने क्रम जारी छ र भत्काउनको लागि केही बाँकी स्थानहरूमा उहाँहरूले माइकिङ पनि गरिसकेको छ र सूचना पनि दिइसकेको छ। फेरि भने त्यहाँबाट जुन विस्थापित हुने र वास्तविक सुकुम्बासीहरू पीडित नै छ, उहाँहरूको चाहिँ सम्बोधन हुनको लागि चाहिँ हामीले पहिल्यैदेखि उठाएको आवाज चाहिँ के हो भने वसुन्धरामा जब उहाँहरूले सुकुम्बासी बस्ती भनेर उहाँहरूले डोजर चलाउनु भयो त्यतिखेरदेखि हामीले उठाएको एउटै मात्रै आवाज थियो, पहिला त्यहाँ उहाँहरूको वास्तविक डाटा तथ्याङ्कहरू सङ्कलन गर्ने, ती तथ्याङ्कहरू सङ्कलन गरिसकेपछि ती वास्तविक सुकुम्बासीहरू कतिजना छन्, के छन् भनेर राज्यको मातहत निकायले चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर पहिला व्यवस्थापनको बाटो तयार गर्ने र त्यसपछि मात्रै त्यो स्थानलाई भत्काउने भन्ने कुरा हामीले पटक पटक उठाइरहेको थियो। र जुन सहरी विकास प्राधिकरणलाई पनि हामीले यो विषयवस्तुहरू उठाएको थियौँ, उहाँहरूले भन्नुभयो राज्यले पनि त्यो गर्दैछ भन्नुभयो, तर गरेको थिएन त्यो बेला र अहिले पनि गरेन। किनभने जुन सुकुम्बासी बस्तीबाट यसरी दिनदिनै हावाहुरी चलिरहेको छ, पानी परिरहेको छ, मानवीय जीवन हो सबैको, यस्तो अवस्थामा पनि उहाँहरूले भत्काइदिनु भयो। तर भत्काउनुभन्दा अगाडि यसरी सरकारले धेरै वर्ष अगाडि निर्माण गरेर राखेका भवनहरू र खाली रहेका सरकारी भवनहरू पूर्ण रूपमा तयार गरिसकेपछि र नेपाल सरकारले वास्तविक सुकुम्बासीको पहिचान पत्ता लगाएर उहाँहरूको तथ्याङ्कहरू तयार गरिसकेपछि उहाँहरूलाई चाहिँ यो स्थानमा ल्याउनको लागि यो स्थान र यो ठाउँ तयारी अवस्थामा राखिसकेपछि मात्रै त्यहाँ भत्काएको भए एउटा मानवीय व्यवहार र मानवीय जीवनमा पर्न आउने कठिन र समस्याहरूलाई पनि उजागर गरेको हामीले प्रत्यक्ष देख्न सक्थ्यौँ र हामीले पनि महसुस गर्थ्यौँ र आम नागरिकले पनि नेपालमा अहिले भएको जुन सरकारले चाहिँ जुन जनताको आवाज र जनताको माग र जनताको समस्यालाई चाहिँ सही तरिकाले सम्बोधन गरेको रहेछ भन्ने कुरा चाहिँ प्रष्ट हुन्थ्यो। तर त्यो कुरामा चाहिँ अहिलेको सरकार पनि चुकेको हामीले देखेका छौँ। अहिले सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई पनि प्रत्येक निकायबाट र विभिन्न संस्थाहरूबाट पनि उहाँलाई पनि सरसल्लाहहरू दिइरहेको छ र त्यो सरसल्लाह उहाँले कसरी मनन गर्नुहुन्छ भन्ने कुरा एउटा पाटो छ भने अर्को पाटो उहाँले यसरी निरन्तर रूपमा सुकुम्बासी बस्तीहरू खाली गर्दै गर्दाखेरि सुरुमा उहाँहरूको वास्तविक तथ्याङ्कहरू चाहिँ जम्मा गर्नु पर्यो र वास्तविक तथ्याङ्कहरूको आधारमा उहाँहरूलाई व्यवस्थापन गर्नको लागि तयारी अवस्था बनाइसकेपछि भौतिक संरचनाहरूदेखि लिएर आवासका कुराहरूदेखि लिएर शिक्षा स्वास्थ्यका कुराहरूदेखि लिएर सबै कुराहरूको चाहिँ तथ्याङ्कहरू र डाटाहरू तयार गरिसकेपछि र त्यो कुराहरू सबै मनन गरिसकेपछि तयारी अवस्था भइसकेपछि मात्रै त्यो बस्ती भत्काउन सुरु गरियो भने अबको दिनमा फेरि सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई वाहवाही र जनताको स्याबासी र जनताको धन्यवाद धेरै ठाउँबाट जानेछ भन्ने कुराहरू जुन अहिले दुई ठाउँमा भत्काएको जस्तो थापाथलीको जुन सुकुम्बासी बस्ती र सिनामङ्गलको सुकुम्बासी बस्ती र मनोहरामा भत्काएको त्यो सुकुम्बासी बस्तीको ती तीनवटा स्थानबाट जुन विस्थापित भएका वास्तविक सुकुम्बासीहरूको समस्यालाई हेर्दाखेरि त्यहाँबाट एउटा कुरा बुझ्न सकिन्छ र हामीले पनि आम सञ्चारबाट यी कुराहरू हामीले बाहिर जुन जनमानसमा पनि पठाउन सकिन्छ। अहिले जुन गरेको यो कदम चाहिँ उहाँले जुन सरकारी जग्गा मिचेर अथवा खोला किनारामा बनाएका अस्थायी टहराहरू चाहिँ भत्काउनुपर्छ, त्यो जायज छ, सही छ। तर जुन वास्तविक सुकुम्बासी जो राज्यमा आफूले केही गरेर खान्छु गर्छु भन्दा पनि उहाँहरू गर्न नसक्ने अवस्थाको नागरिकहरूको चाहिँ सुनवाईको लागि पहिला व्यवस्थापन, त्यसपछि मात्रै त्यहाँबाट विस्थापित त्यहाँको जुन अस्थायी रूपमा बसिरहेका टहरा भनौँ र उहाँहरू त्यहाँ वर्षौँदेखि बसिरहेको स्थानबाट चाहिँ उहाँहरूलाई हटाउनुपर्छ भन्ने माग चाहिँ हामी सञ्चारकर्मीहरूले पनि आम जनतामाझ हामी उठाइरहेनेछौँ।